घर बनाउँदा सही तरिकाले बजेट विनियोजन कसरी गर्ने? सही बजेट हुनु भनेको तपाईको राम्रो बचत पनि हुनु हो। घर बनाउँदा लाग्ने खर्चलाई कामको प्रकृति अनुसार विभाजन गराउनाले अनावश्यक खर्च जोगिनुको साथै ठगी हुनुबाट पनि बच्न सकिन्छ। साथै उचित बजेट व्यवस्थापनले तपाईलाई घर बनाउँदै गर्दा आर्थिक र मानसिक तनावबाट पनि बचाउन जान्छ। तपाईको निर्माण योजना, आवश्यकता र सुविधालाई प्राथमिकताको आधारमा खर्चको विभाजन फरक फरक हुन जान्छ। त्यसैले बजेटको योजना बनाउँदा निर्माणका चरणहरू र तिनीहरूको कामको प्रकृति अनुसार खर्चको विभाजन कसरी गर्ने भनेर आज म तपाईहरूलाई भन्न गइरहेको छु। घर निर्माणको योजना बनाउँदै गर्दाखेरि जग्गा नापजाँचदेखि लिएर नक्साको प्लान र कागजात बनाउन साथै त्यसको प्रमाणीकरण गर्न टोटल बजेटको कम्तीमा 1% खर्च लाग्न जान्छ। त्यसैगरी निर्माणको पहिलो चरण साइट क्लियरेन्स, जग खन्ने लगायतका काममा टोटल बजेटको कम्तीमा 6% चाहिँ खर्च हुन जान्छ। त्यसैगरी घरको जग, हात्ती पाइले, पिल्लर, बिम, छत र स्ल्याब साथै अन्य ढलान कार्यमा करिब 43% जति खर्च आउँछ। जस अन्तर्गत सब स्ट्रक्चरको फुटिङ, टो वाल, प्लिन्थ बिम सम्मको कार्यमा करिब बजेटको 15 देखि 20% खर्च हुन्छ भने सुपर स्ट्रक्चरको काम जस्तै स्ल्याब, भर्याङ, पिल्लर, बिम आदिमा 28 देखि 30% सम्म खर्च हुन जान्छ। त्यसैगरी इट्टा र प्लास्टरिङको काममा करिब 15% खर्च हुन्छ भने त्यसैगरी फ्लोरिङको काम जस्तै कोरा मसिनो, चिप्स हाल्ने कामदेखि लिएर टाइलिङ, मार्बलको काममा चाहिँ तपाईँको 7% खर्च हुन जान्छ। त्यसैगरी तपाईँको इलेक्ट्रिफिकेसन अर्थात् वायरिङ र बत्ती फिटिङ गर्दाखेरि तपाईँको त्यस्तै 5 देखि 7% सम्मको खर्च हुन जान्छ। प्लम्बिङमा 5%, झ्याल ढोकामा 8 देखि 10%, पुटिङ र पेन्टिङमा 4 देखि 6%, त्यसैगरी डेकोरेसन र फर्निसिङ लगायतका कामहरूमा तपाईँको लगभग 7% खर्च हुन जान्छ। र यो खर्चको प्रतिशत भनेको तपाईँले प्रयोग गर्ने सामानको क्वालिटी, ब्रान्ड, तपाईँले आफ्नो साइटमा लगाउनु भएको कालीगढको दक्षताको आधारमा यो खर्च चाहिँ तलमाथि हुन जान्छ। यो त भयो तपाईँहरूले आफ्नो घर बनाउँदै गर्दाखेरि तपाईँको घरमा कुन कुन कामको आधारमा कति कति खर्च हुन्छ भन्ने बारे जानकारी। र यस्तै जानकारीमूलक भिडियोको लागि म विनायक पन्त र राइज अप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्दै गर्नुहोला।
हजुरहरूले जहिले अफिसको लोकेसन कहाँ हो भनेर सोधिराख्नु भएको थियो। हाम्रो लोकेसन चाहिँ कोटेश्वरबाट बालकुमारी पुलवारी नै बायाँतिर सूर्यकोट मार्गमा सिसिआई कलेज हुँदै रिङ रोडदेखि 300 मिटरभित्र आएपछि हाम्रो यो अफिसको बिल्डिङ हेर्न सक्नुहुन्छ।